दर्शकवृन्द, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका निरीक्षक बद्रीमान नगरकोटीको 52 वर्षको उमेरमा निधन भएको छ। उहाँको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सो क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, महानगर प्रहरी बलको ठूलो टिम, महानगरका कर्मचारी, आफन्त शुभेच्छुकहरूको उपस्थिति थियो। प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डेको सम्झनामा इन्सपेक्टर बद्रीमान नगरकोटी कस्तो हुनुहुन्थ्यो?
2050 सालमा सँगै सेवा प्रवेश गरेका हाम्रा प्रहरी निरीक्षक बद्रीमान नगरकोटीको आज चाहिँ असामयिक निधनले हामी एकदमै स्तब्ध भएका छौँ। एक कर्तव्यनिष्ठ र जुझारु खालको अफिसर हुनुहुन्थ्यो उहाँ। यसले समग्र महानगर प्रहरीलाई दुखित बनाएको छ र सम्पूर्ण यो ठुलो क्षति हामी महसुस गरेको छौँ र हामी यस दुःखद घडीमा शोक सन्तप्त परिवार जनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ र धैर्य धारण गर्न सक्ने ईश्वरले प्रदान गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
उहाँ चाहिँ के कारण रहेछ खास निधनको कारण केही खुल्यो?
उहाँको स्वास्थ्यमा केही समयदेखि समस्या आएको कारणले गर्दाखेरि उहाँको स्वास्थ्यलाई हेरेर मैले केही समयदेखि नै रेस्टको व्यवस्था मिलाएको थिएँ, केही महिनादेखि नै घरमा रेस्टको व्यवस्था मिलाएको थिएँ र त्यसै सिलसिलामा उहाँ उपचारको क्रममै हुनुहुन्थ्यो। तर अस्ति 81 कि 2-3 दिन अगाडि चाहिँ, 3 दिन अगाडि चाहिँ 81 उहाँको स्वास्थ्य अवस्था चाहिँ एकदम बिग्रेको कारणले गर्दाखेरि हस्पिटलमा भर्ना गरिएको थियो र हस्पिटलमा चाहिँ उहाँको चाहिँ आज निधन भएको कुरा हामीले जानकारी पायौँ र यसको सम्पूर्ण चाहिँ व्यवस्थापन लगायत महानगर प्रहरीले पहिलोचोटि नै यसरी महानगर प्रहरीले आफ्नो चाहिँ बहालवाला अधिकृतलाई यो चाहिँ आर्यघाटसम्म ल्याउने र यहाँ सहजीकरण गर्ने सम्पूर्ण व्यवस्था महानगर प्रहरीले गर्नेछ र हामीलाई त्यही किसिमको निर्देशन मेयर साहबबाट पनि भएको छ र यसलाई यस दुःखद घडीमा योभन्दा बढी के भन्नु र।
अन्त्यमा चाहिँ यो जुन आजको यो दुःखद घडीमा मेयर बालेन शाहको पनि सहभागिता रह्यो,
पक्कै नै हो, हाम्रो त मेयर साहब त हाम्रो महानगर प्रहरीको हाम्रो चाहिँ श्रद्धेय, त्यसपछि सर्वोच्च कमान्डर नै हो उहाँ महानगर प्रहरीको महानगर प्रमुख। त्यस कारणले उहाँ पनि आइपुग्नुभयो, उहाँले संवेदना व्यक्त गर्नुभयो र उहाँले यहाँ आएर जानुभयो। यसको लागि पनि महानगर प्रहरी आभार व्यक्त गर्न चाहन्छ र यस्तो दुःखद घडीमा योभन्दा बढी के भन्नु र।
योगदान कस्तो थियो नगरकोटीको, इन्सपेक्टर नगरकोटी?
होइन, झनै झनै 30-32 वर्षको अवधि, लामो अवधिमा चाहिँ महानगर प्रहरीको कुनै पनि अप्ठ्यारो परिस्थितिमा चाहिँ अगाडि अग्रसर भएर, नडराइकन अग्रसर भएर काम गर्ने र आँटिलो स्वभावको हुनुहुन्थ्यो। यो महानगर प्रहरीको लागि ठुलो क्षति भएको महसुस गरेको छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।